कोही दिदीबहिनी उता जानुभएको छ पद्मा।
मेयर साहब यहाँ हर्क साम्पाङभन्दा सरभन्दा अगाडि चाहिँ जो जो हुनुहुन्थ्यो मेयर, तर मलाई चाहिँ अहिलेसम्म नाम पनि थाहा छैन है।
आफू जीवित हुँदाखेरि चाहिँ आफ्नो सम्मान, आफूले पाएको सम्मान।
दर्शक महानुभावहरू, म ठ्याक्कै यो हाम्रो वृद्धहरूलाई नचाउने काम सकिसके लगतै ढुङ्गे कला पार्कमा आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ अहिलेको पछिल्लो अपडेट चाहिँ यस्तो रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो चारको स्तम्भ पनि लगभग लगभग बनिसकेको छ अहिले। र यसै गरेर यहाँदेखि उता हाम्रो मूर्तिहरू पनि यसरी खोपिँदैछ, खोप्ने क्रम पनि जारी छ भने यतापट्टि हाम्रो स्तम्भहरू राख्नका लागि चाहिँ यहाँ यसरी टेकाउ राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यता हाम्रो अम्बिका नाना पनि हुनुहुन्छ। नाना नमस्कार। ओहो, भनेपछि तपाईँ ढुङ्गे कला भ्रमण गर्न आउनुभयो नाना? ओहो, भनेपछि कस्तो लाग्यो त हजुरलाई?
मलाई चाहिँ एकदम ठिक लाग्यो यो सोचाइ चाहिँ क्या।
ठिक लाग्यो?
अब मान्छे मरेपछि एउटा मृत्यु पश्चात गरिने सम्मान छ नि जुन हाम्रो नेपालमा अथवा नेपाली समाजमा, त्योभन्दा चाहिँ यो जीवित हुँदै गरेको सम्मान चाहिँ एकदम महत्त्वपूर्ण हुने रहेछ क्या। त्यो चाहिँ अब पहिलादेखि नै धनबहादुर राई यहाँ हाम्रो वडा अध्यक्ष हुनुहुन्छ नि, हामी सँगै श्रमदान पनि गर्छौँ, उहाँ अब जनप्रतिनिधि। त्यो चाहिँ एकदम मन परेको क्या उहाँको सोच चाहिँ नि, जिउँदो हुँदा जो अब जस्तो महावीर पुन अस्ति आउनुभयो होइन, डाक्टर महावीर पुन, उहाँले पनि देख्नुभयो नि त, आफू जिउँदै आफू जीवित हुँदाखेरि चाहिँ आफ्नो सम्मान, आफूले पाएको सम्मान चाहिँ एउटा किताबसँग अहिले एउटा धरानमा एउटा नेपालकै 14,723 थान किताब बेचेर एउटा नेपालकै नम्बर 1 आएको छ नि त हाम्रो धरान।
हजुर।
723 थान प्रति पिस,
14,723 थान, ओहो, प्रति पिस भनेपछि भने लाखौँको के अरे भनौँ न बिक्री भएछ होइन?
लाखौँ होइन करोडौँ, 1 करोड 10 लाख कति पो निकालेको थियो मैले हिसाब, मलाई अलिक कन्फ्युज भयो कि 14,723 थान इन्टु 750 गर्दा 1 करोड 10 लाख कति निक्लिन्छ क्या।
ओहो, करोडौँ एक। ए हे, हजुर हजुर।
अनि त्यो चाहिँ एउटा नम्बर 1 छ हौ धरान हरेक कुरामा
हरेक कुरामा होइन, हुनु पनि पर्यो होइन।
हुनु पनि पर्यो।
ओहो।
जे होस् हाम्रो धरानलाई चाहिँ अब नेपालकै नम्बर 1 सहर बनाउने पनि हाम्रो लक्ष्य छ होइन। नगर प्रमुख अब हाम्रो जनप्रतिनिधि पनि एकदम अब सोच चिन्तन एउटा देशप्रति, एउटा जनताप्रति, एउटा माटोप्रति होइन हुनुहुन्छ। त्यो भएर पनि एकदम नम्बर 1 छ हाम्रो धरान। खुसी लागेको छ। यो धरान 4 यो वडा कार्यालय छेउमा ज्येष्ठ नागरिकलाई मनोरञ्जन कार्यक्रम सरै राख्नु भएको थियो। त्यही कार्यक्रममा आएको बेला चाहिँ यहाँ नजिकै अब त्यस्तै भ्याइँदैन पनि होइन, फुर्सद मिलेको थिएन, मौका संयोग भएको थिएन। आज चाहिँ संयोग मिलेर ठिकै छ, यति यसो एकछिन हेरौँ भनेर होली पर्व आज त्यही भएर होली पर्वको अवसरमा चाहिँ हामी यस्तै कस्तो राम्रो ठाउँ मन पऱ्यो क्या, श्रम संस्कृति पार्क जस्तै जस्तै अब यस्तै खोला छ होइन, खोला छ।
ए जस्तै जस्तै रहेछ, अब त्यस्तै हुनेवाला छ, खोला छ होइन,
भोलि श्रम संस्कृति पार्क भन्दा पनि अझै राम्रो पनि हुनसक्छ अथवा समानै होस् न, जे भए पनि एउटा नगरलाई एउटा आर्थिक पाटो सबल सक्षम गराउने हो नि त यो होइन, नगरको आम्दानी बढाउने हो।
हुन सक्छ।
अब यो कतिजना आएको देख्छु, सहयोगहरू गरेको देख्छु, खुसी लाग्छ क्या। हाम्रो धरानलाई चाहिँ एउटा विकाससँग समृद्ध बनाउने अभियानमा चाहिँ धेरै दाताहरूले धेरै खुन पसिना बगाएको, परिश्रम गरेको आम्दानी चाहिँ हाम्रो नगरलाई दिनुभएको छ कि एकदम खुसी लाग्छ कि।
अहिले रक गार्डन, रोज गार्डनले लाखौँ होइन, एक वर्षभित्रैमा 59 लाख कति भनेर होइन भन्दै भन्दै हुन्थ्यो, जुन चाहिँ तपाईँहरूले नै श्रम गरेर बनाउनु भएको।
हो त 59 लाख।
र मेरो हर्क साम्पाङज्यूले श्रम गरेर थालिसके पछाडि हाम्रो वडा अध्यक्षज्यू धरान 4का धनबहादुर राई उहाँले पनि थाल्नुभयो होइन, जिरो बजेटमै होइन, बजेट बिना श्रम के अरे दाताहरूले चाहिँ कसरी दिनु हुँदो रहेछ भन्ने कुराहरू नसोचिकन सुरु गर्नुभयो। अहिले हेर्नु त गर्छु भनेर चाहिँ साथ दिनु हुँदो रहेछ।
सबै वडामा 20वटा वडामा जनप्रतिनिधि यसै गरी यो श्रममा चाहिँ श्रममा विश्वास गरेर अथवा आफ्नो आफ्नो वडामा यसै गरी सबैले लागि पर्ने हो भने नि समय लाग्दैन क्या, विकास एकदम छिटो हुन्छ। तर जनप्रतिनिधिहरू सबै चाहिँ त्यस्तो हुनुहुन्न होइन। हामी धनबहादुर राई वडा अध्यक्षसँग त हामी सँगसँगै काम गर्छौँ शनिबार अनि प्रत्येक बिहिबारमा गोर्खा चौतारीमा।
प्रत्येक शनिबार आउनु पनि हुन्छ होइन?
आज चाहिँ म जानु भ्याइनँ कि, गोर्खा चौतारीमा जहिले जानुहुन्छ सर यहाँ क्या अध्यक्षज्यू जानुहुन्छ, एकदम खुसी लाग्छ।
ए हे, ओहो, हजुर हजुर,
अब धरानबाट चाहिँ एउटा नयाँ म्यासेज, एउटा गुड म्यासेज चाहिँ एउटा नेपालभरि के छ भन्दाखेरि श्रम गर्नुपर्ने रहेछ, श्रम गरेर देश विकास समृद्ध हुने रहेछ र एउटा बिना ज्याला, बिना लगानी, बिना स्वार्थ, निस्वार्थ भावनाले चाहिँ एउटा जनप्रतिनिधि चाहिँ सही मार्गदर्शन गर्ने भयो भने जनताले सपोर्ट दिने रहेछन् भन्ने कुरा चाहिँ एउटा धरानले देखाइसकेको छ।
देखाइसकेको छ।
र नाना, अहिले पछिल्लो अवस्था धरानको के छ, नयाँ नौलो धरानमा के भइरहेछ त्यो विषयमा पनि अपडेट गराइदिनुहोस्, जानकारी दिनुहोस् न।
अब अहिले नयाँ नौलो अब सबै विकास एकदम तीव्र गतिमा छ होइन। नयाँ नौलो अहिले सबैतिर अब राम्रो छ। अब कोकाको पाइप तान्दैछौँ, अब दोस्रो श्रम आयोजना हुँदैछ, अब त्यसमा हामी श्रम गरिरहेछौँ। अब त्यो सक्ने बित्तिकै अर्को अब थाक थाक भइरहेछ। अहिले हालसालै चाहिँ त्यही कोकाको खानेपानीको श्रम आयोजना पाइप तान्ने अभियान भइरहेछ।
खानेपानीको भइरहेछ।
अब शनिबार फेरि हामी जाँदैछौँ कोकाको पाइप तान्नलाई।
शनिबार पर्सीको दिन होइन? हो।
दाताहरू एकदम लाइन बसेर आउनु हुँदैछ, एकदम खुसी लाग्छ। हामी श्रम गरिरहेका छौँ, कतिसम्म हामी सक्छौँ गरिरहनेछौँ होइन।
अझै पनि अपुग छ। हो।
श्रम अभियानबाट देश समृद्ध हुन्छ भन्ने देखिसकेको छ, धरानले देखाइसकेको छ। धरान जाग्यो, अब धरान सुत्दैन, धरान उठिसक्यो। त्यही हो कुरा।
नाना, र अहिले दिदीबहिनीहरूले चाहिँ के गरिरहनु भएको छ पछिल्लो समय होइन, के छ हाम्रो?
अहिले दिदीबहिनी हामीलाई चाहिँ सरले त्यो स्वस्तिका धरान 11मा स्वस्तिका चोकमा बजार सौन्दर्यीकरण त्यो गर्दै थियौँ। अहिले चाहिँ हालसालै अब हिजो श्रम संस्कृति पार्क जाने बाटो हो र फुस्रेदेखि माथि सबै बढार्यौँ, सरसफाइ गऱ्यौँ। आज कोही दिदीबहिनी उता जानुभएको छ, पदमार्ग सफा गर्दै हुनुहुन्छ। हामी चाहिँ यता अब सबैतिर बाँडिँदैछौँ।
ए हो।
अब भोलि नो ड्रग्स भइहाल्यो। आज म सरसफाइमा बिहान जानु पाइनँ, अलिकति मेरो श्रीमान चाहिँ अलिकति बिरामी भएको कारणले, अलिकति घरमा त्यस्तो समस्या भएको कारणले जानु पाइनँ।
ए बिहान पनि, ए हजुर हजुर,
अनि यहाँ आएँ, काहीँ न काहीँ त जानै पर्छ, घरमा बसेर त हुँदैन, गर्नै पर्छ।
जानै पर्छ एकदमै।
केही गर्छु भनेर एउटा देशको लागि होइन, हामी त आफ्नो पेटको लागि त सबै बाँचेका हुन्छौँ, तर पनि देशको लागि पनि केही गरौँ भन्ने एउटा भावना चाहिँ मनमा उब्जिसकेको छ। त्यो भावना सबैले नमारौँ, सबैले श्रम गरौँ होइन, त्यही भन्नु चाहेँ। लीला बहिनी,
र नाना, हाम्रो माथिको श्रम के अरे सरसफाइ चाहिँ कति बजीदेखि कति बजीसम्म लगभग सिद्धियो कि के छ?
सरसफाइ चाहिँ यति बजे चाहिँ मलाई थाहा भएन। अहिले यहाँ 1:30 बजेको यो कार्यक्रम, यो ज्येष्ठ नागरिकको मनोरञ्जन कार्यक्रममा आउँदा चाहिँ कोही दिदीबहिनी चाहिँ उता सरसफाइमा जानुभएछ, यहाँ आउनु अलिक टाढा पनि भयो नि त, त्यो भएर कोही उता जानुभयो, हामी यता आयौँ।
ए
त्यस्तै सबैतिर जे होस् अब सबैजनाले सबैतिर गऱ्यो भने जे होस् राम्रो हुन्छ, त्यही भएर हुन्छ।
हो।
हस् ल, हस् धन्यवाद।
र हजुरलाई धेरै धेरै धन्यवाद र ह्याप्पी होली पनि। र सम्पूर्ण देश विदेशबाट हेरिरहनु हुने होइन दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ नाना?
ह्याप्पी होली।
धेरै समय पछाडि हजुरसँग कुराकानी गर्न पाइयो होइन, लामो समय।
अब देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपाली अथवा विदेशी सबैलाई आज ह्याप्पी होली होइन।
हजुर
अब समृद्धि छाओस् होइन, सुख शान्ति होस्, सबैलाई राम्रो होस्, सबैले कामना गरौँ स्वस्थ सुखी होइन, त्यही हो। अब यो होलीमा चाहिँ धेरै अब के के खाएर अब कता हत्या हिंसा त्यस्तोहरू पनि सुनिन्छ, त्यस्तो अप्रिय घटना कसैले पनि सुन्नु नपरोस्, कसैले पनि नगरौँ। शान्त स्वभावमा एउटा सौहार्द वातावरणमा बसेर अब प्रत्येक चाडबाड मनाउनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। जय धरान, जय श्रमदान, जय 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 लीला बहिनी, बाई बाई।
हुन्छ, हस्, thank you. जय धरान, जय श्रमदान। हुन्छ हुन्छ, thank you, धन्यवाद। हुनुहुन्छ स्वतन्त्र नागरिक एसटिभी दिदीबहिनी चाहिँ को चाहिँ सदस्य हुनुहुन्छ हाम्रो मेजर 5 को अम्विका खड्का हुनुहुन्छ भने यसै गरेर यतातिर सबै ढुङ्गाहरू पनि खोपिएको छ। ल यसरी चाहिँ यहाँनिर ढुङ्गे कला पार्कको चाहिँ
यहाँ तपाईँले सबै हेरिसक्नुभयो कि बाँकी छ अझै?
बाँकी छ, हामी यता मात्रै हेर्दैछौँ।
ए हेर्दै हुनुहुन्छ हजुर। ए हुन्छ, हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
यहाँ चाहिँ हाम्रो मेयर साहबलाई सुवर्ण नेङमाङ डायरी भनेर भन्नुभएको छ यहाँ चाहिँ होइन। प्रायः पढि नै रहेको छु मैले, अहिले चाहिँ त्यति उयो छैन, यसलाई कलर चाहिँ स्पष्ट तरिकाले देखिन्छ। र
मान्छे टाउको जस्तो लाग्यो, यता हेर्दा मान्छे टाउको जस्तो, यता घुमेर हेर्दा यहाँ एउटा हात छ, यहाँ एउटा हात छ, अँगालो मारेको जस्तो चाहिँ देखेँ होइन, तर के हो के हो जस्तो भयो।
के हो के हो जस्तो भयो है?
ठिकै छ, प्रश्न बन्नुभन्दा नि यस्तो बन्नु पनि एउटा चाहिँ नमुना हो यो।
हजुर।
अब नानीहरूलाई ल्याउने ज्ञानको कुरा हो होइन, के रहेछ भने सबैजनाले हेरेर घुमेर हेर्छ नि त, सोध्छ नि त, बच्चाहरूले पनि सोध्छ के चाहिँ बनेको रहेछ भनेर नानीहरूले दिमाग पनि लगाउँछ नि त।
सोध्छ नि त होइन, सोध्ने के चाहिँ बनेछ भनेर। हजुर
अब हामीले लगाइसक्यौँ धेरै बेर, अब त्यत्रो सरेर हेरेर आयो, यो रहेछ त्यो रहेछ भन्यो, तर यहाँ आएपछि चाहिँ सबैजना अड्क्यो नि त यहाँ के हो के हो, गम्भीर बनायो।
के हो के हो होइन, निकै गम्भीर बनायो तपाईँहरूलाई।
ठिकै छ, राम्रै हो, किनभने यो ढुङ्गा राखेको चाहिँ मैले धेरै अगाडिदेखि नै देखेको। हामी चाहिँ धरान 15कै, म चाहिँ गोर्खा स्कुल छेउको।
हजुर। ए हजुर।
हामी धेरै यतै यतै डुल्छौँ यो बर्खामा नि, हावा खानु यतै निस्किरहेको छु म।
पहिले कस्तो थियो यो ठाउँ, अहिले कस्तो भएछ दाजु?
पहिला त जङ्गल थियो नि, तपाईँलाई केही थिएन नि। जे होस् अब यो चाहिँ एउटा त हाम्रो मेयर साहबको उयोबाट पनि धेरैले सिक्नुभयो, सिक्यौँ हामीले पनि होइन, यस्तो गर्नुपर्ने रहेछ भनेर।
हजुर हजुर।
उहाँकै नाममा जान्छ भनौँ न।
हजुर, उहाँले नै सुरुवात गर्नुभयो होइन?
र हाम्रो उहाँको सुरुवात गर्नुभयो, त्यही भएर वडा अध्यक्षहरूले पनि अब जान्नुभयो यस्तो गर्नुपर्ने रहेछ।
हजुर।
किनभने यहाँ केही थिएन, पाखा पखेर अब दुनियाँले खाने फ्याँक्ने, अब ड्रग्स खानेहरू भेला हुने, लुक्ने जङ्गल त थियो, यहाँ केही त थिएन।
हो हो हो।
अहिले धेरै राम्रो भएछ।
झाडीहरू थियो अरे, फोहोरै फोहोर थियो अरे होइन?
झाडी थियो, फोहोरै फोहोर थियो। जे होस् 4 नम्बर वडा अध्यक्ष पनि राम्रो हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ।
हजुर।
हामी त यहाँ, म त 15 नम्बर यहाँ नजिकै हो, तर यता म डुलिरहेको छु। मेरो सानो एउटा कुकुर छ, लिएर आएको थिएँ, धेरै भयो नआएको।
हजुर।
यो ढुङ्गाहरू त राखेको देखेको होइन, पार्क बन्दै रहेछ भने चाहिँ थाहा थियो, तर मूर्ति यसरी बन्दैछ भनेर चाहिँ आज नै देखेको है।
ए ए अँ।
म चाहिँ त्यहाँ ज्येष्ठ नागरिकको प्रोग्राम हुँदैछ भनेर चाहिँ आएको थिएँ।
ए त्यहाँ रमाउनु पनि भयो।
एकछिन बज्यूहरूलाई नाच्नु, बज्यूहरूलाई एकछिन नाच्नु पनि सघाएँ।
अँ।
त्यही भएर नि एकदम रमाइलो भाइ, किनभने बुढाबुढीहरूलाई कहिले कहिले माइन्ड फ्रेस गराउनुपर्छ त्यस्तो, किनभने उनीहरूसँग घरमा बात गर्ने मान्छे हुँदैन होइन, अब नाता नातिनीसँग कुरा मिल्दैन, हामी भ्याइँदैन, बोल्नु भ्याइँदैन, बोल्नु नचाहेर होइन, कोही कसैले त नचाहेर पनि भ्याउँदैन होला, हामी त चाहेर पनि कहिले कहिले भ्याइँदैन।
त्यो कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँलाई? हजुर। हो नि, हो नि। ओहो।
आफ्नो आफ्नो काम हुन्छ, बुहारीहरूको छुट्टै काम हुन्छ, छोरीहरूको छुट्टै काम हुन्छ, नाता नानीको स्कुल जाने काम हुन्छ, उनीहरूसँग त कुरा पनि मिल्दैन होइन।
हजुर। हो, मिल्दैन पनि।
त्यसैले बुढाबुढीको लागि चाहिँ एकदम राम्रो प्रोग्राम गर्नुभएको हो उहाँहरूले, एकदम राम्रो राम्रो लाग्यो,
मेयरज्यू निर्वाचित भइसके पछाडि कस्तो छ उहाँको कार्यकाल? तपाईँले अब मूल्याङ्कन गर्दा 3 वर्ष भयो अहिले।
एकदम राम्रो। उहाँ अब उहाँभन्दा अगाडि त हामीले खासै भन्नुपर्दा म त धरानमा 18-19 वर्षै भइसक्यो बसेको होइन, आएको म चाहिँ भोजपुरबाट हो।
हजुर।
हामी चाहिँ घर चाहिँ मेरो चाहिँ पुर्खौली घर चाहिँ भोजपुर हो। अनि हामी आएको चाहिँ 18-19 वर्षै भयो होला।
भोजपुर चाहिँ कहाँ हजुरको?
भोजपुर राम्रो घर जराटार, हजुर जराटारको।
जराहाट। ए हजुर।
अनि अब हामी आएको चाहिँ यत्रो वर्ष भयो, तर यो हाम्रो मेयर साहब यहाँ हर्क साम्पाङभन्दा सरभन्दा अगाडि चाहिँ जो जो हुनुहुन्थ्यो मेयर, तर मलाई चाहिँ अहिलेसम्म नाम पनि थाहा छैन है साँच्चै भन्नुपर्दा। योभन्दा अगाडि को थियो मेयर भन्दा मलाई नाम आउँदैन, चिन्दिनँ होइन। उहाँलाई चाहिँ अहिलेसम्म अब अहिले चाहिँ राम्रै काम गरेर हो बच्चा बच्चाले चिनेको होइन, अब ठुलो मान्छेले त चिनिहाल्यो, तैपनि हाम्रो नानीहरूलाई पनि अहिले त थाहा भयो नि त धरान, अब धरानको चाहिँ मेयर चाहिँ को हो भनेर भन्दाखेरि उहाँको नाम चाहिँ के हो भन्दाखेरि हाम्रो नानीहरूले पनि बताउँछ होइन। जहीँसुकै प्रोग्राममा गएको बेला हाम्रो नानीहरू भएको बेला मेयर साहब आउनुभयो भने आज त्यस्तो मेयर साहब आउनुभएको थियो नि, हर्क साम्पाङ क्या हर्क साम्पाङ आउनुभएको थियो नि भनेर भन्छ नानीहरूले होइन। खुसी लाग्छ, बच्चाहरूले खुसी लाग्छ नि त्यसो भन्दा होइन, किनभने उहाँले राम्रो काम गरेर हो, नराम्रो काम गरेर त कसैले चिन्दैन थियो, कामै नगर्नु भएको भने चिन्नै हुँदैन।
बच्चाहरूले है? हजुर।
किनभने पहिला पहिला त हामीले पानी खाने धारा वहीँ छ, खन्दारा, त्यहाँ आएर हामी बिहान 9 बजी आयो भने यतिखेर पनि पाला आउँदैन थियो भाइ।
हजुर।
त्यसरी पानी बोकेर खाएको मान्छेहरू हो। उहाँ आइकन चाहिँ मेयर भइकन चाहिँ जे होस् पानीको दुःख छैन, अहिले पनि आउँछ बिहान बेलुका पानी आउँछ, छेलो खेलो छ भन्नु न यतिखेर नि। हामी त नभए पुस माघदेखि त भनौँ मङ्सिर पुसदेखि नै हामी पानी बोक्थ्यौँ, जेठ असारसम्म पानी बोक्ने मान्छे हो, बोकेरै खाएको हो, एक खोलाबाट बोकेर खाएको हो। धेरै राम्रो काम गर्नुभएको छ, हामी धेरै खुसी छौँ। अब यहाँभन्दा अगाडि पनि अब चुनाव भयो भने अब हामीले त भरसक मेयरमै बस्नु भए हुन्थ्यो भन्ने लाग्छ।
फेरि एक कार्यकाल होइन?
एक कार्यकाल चाहिँ उहाँले गर्नुभयो भने, किनभने यो काम उहाँ अब सकिन आँटिसक्यो, यो सकिन्जेलसम्म उहाँको पुरा हुँदैन पनि होइन। अब एक कार्यकाल चाहिँ उहाँले मेयरै भएर गरिदिनु भयो भने चाहिँ धरान धेरै राम्रो हुन्छ हाम्रो लागि चाहिँ।
उहाँले सुरुवात गर्नुभएको काम कति अधुरै छ, त्यसलाई पुरा पनि हुन्थ्यो होइन?
सुरुवात गर्नुभएको अधुरै छ, पुरा हुन्थ्यो, किनभने उहाँभन्दा पछाडि अब अरू नै आउनुभयो भने अब त्यसै मान्छे आउनुभयो भने त पुरा पनि गर्नु होला होइन, आउनु भएन भने त नहोला नि त, आधा अधुरो रहन्छ।
हो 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 हो।
त्यही भएर अब एक कार्यकाल चाहिँ उहाँले गर्नुभयो भने चाहिँ हामी पनि धेरै खुसी हुन्थ्यौँ।
हजुर। एक कार्यकाल चाहिँ दोहोऱ्याउनु पर्यो भन्ने तपाईँको विशेष आग्रह छ, मनसाय त्यो छ होइन?
हजुर, दोहोऱ्याउनु पर्यो हजुर। मनसाय त्यो छ हाम्रो चाहिँ, दोहोऱ्याउनु भयो भने चाहिँ हामी चाहिँ त्यसमा चाहिँ धेरै खुसी हुन्थ्यौँ।
हो, एकदमै। हजुर, एकदम।
एक कार्यकाल दोहोऱ्याउनुमा चाहिँ त्यो होस् धरानमा उहाँले थालेको कामहरू चाहिँ सबै पुरा हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना।
तपाईँ जस्तै धेरै मानिसको चाहना यही छ होइन?
हजुर, ए त्यही छ, हामी धरान बासिन्दाको त सबैको त्यही छ।
हजुर, एकदमै खुसी लाग्यो। अनि अब राजनीतिक कुरो त्यति अब आम रूपमा गर्न नमिल्ला तथापि होइन, अब राजनीतिक दलहरू पनि हुनुहुन्छ छन् होइन, उहाँहरू पनि अब चाहिँ 84मा त हामी अब फेरि आउँछौँ भनेर होइन अभियानहरू चलाइराख्नु भएको छ।
हजुर, हुनुहुन्छ हुनुहुन्छ। हजुर हजुर हजुर
के छ राजनीतिक दलहरू लाई चाहिँ तपाईँले जसरी भन्नुभयो नि मेयरै आउनुपर्छ हर्क साम्पाङी भनेर, राजनीतिक दल चाहिँ किन रोजाइमा परेन?
हजुर। यस्तो हो, अब मलाई त खास गरी राजनीतिको बारे त केही थाहा छैन नै होइन, म त्यसो जान्दिनँ पनि।
हजुर।
र पनि जुनै पार्टीको मान्छे आए पनि, मेयर आए पनि, जे होस् हर्क साम्पाङ सरले सुरुवात गर्नुभएको यो काम चाहिँ उहाँहरूले नै निरन्तरता गर्दै लानुभयो र यो पुरा गरिदिनु भयो भने हामी त्यसमा नि खुसी नै छौँ होइन, खुसी नै छौँ। र पनि हामीलाई विश्वास छैन नि त, यत्रो सालसम्म उहाँहरूले गर्नु भएन होइन, पार्टीको मान्छेहरूले आएर गर्नु भएन।
हजुर।
उहाँ स्वतन्त्रबाट आएर हाम्रो हर्क साम्पाङ सरले चाहिँ अब यत्रो विकास गर्नुभयो।
हजुर
अनि अरू अरू आयो भने चाहिँ गर्दैन कि भन्ने चाहिँ हाम्रो सबैको जनताको मनमा चाहिँ त्यो पसिसकेको छ नि त, कसैले गर्दैन कि भन्ने चाहिँ।
हजुर हजुर।
त्यही भएर हामीलाई चाहिँ अब यो कार्यकाल चाहिँ उहाँले मेयर साहब अब मेयरमै जितेर चाहिँ गर्नुभयो भने, बसेर गर्नुभयो भने चाहिँ पुरा होला कि हाम्रो धरानको सपना चाहिँ भन्ने चाहिँ लागेको।
हजुर।
नभए त त्यस्तो अब जुनै पार्टीको आएर पनि गरिदिनु भयो भने त त्यस्तोमा त केही छैन।
राम्रो काम गर्न त चाहे पार्टीको मान्छे होस् चाहे स्वतन्त्र होस् होइन, राम्रो काम गर्न त कसै जनताले त छेकबार गर्दैन।
राम्रो काम तपाईँले चाहे स्वतन्त्र गर्दैन, किनभने राम्रो मान्छे आउनुभयो भने त हामीले पनि पहिला पहिला नै उहाँले पो गर्नुहुन्छ कि उहाँले पो गर्नुहुन्छ, भोट त सबैले दिएकै हो नि त, दिइरहेको छौँ नि त अहिले पनि गर्नुहुन्छ भन्ने त आश त गरेको हो नि त, तर गर्नु भएन नि त।
हो हो हो, दिएकै हो नि। हो हो हो। तर जनतामा त्यो विश्वास छैन।
विश्वास छैन, किनभने उहाँहरूले नै तोड्नु भएको विश्वास हो जनतामा चाहिँ, मलाई चाहिँ त्यस्तो लागेको होइन।
कसो भन्नु? ए, नाम मात्रै बताउनु पर्ने? नानी मेरो जसमाया राई हो।
उहाँ चाहिँ मेयर साहबको आमा हुनुहुन्छ। हस्।
78 वर्ष।
रेखामाया राई 78 वर्ष। हस्।
मेरो नाम धनमाया राई। मेरा मान्छेले कति हो?
हस्, 18 साल, ठिक छ।
नाम कालामाया राई। उमेर अहिले म 72 वर्ष।
4 वर्ष। हस्।
अम्बरमाया राई। उमेर त अब 80 वर्ष बाँकी छ।
जोस चलिरहन्छ है गीत बजेपछि।
अनि
अझै लिम्बूमा त धान पो नाचिन्छ होइन, यहाँ धान नाच्ने टिम आउनुभयो भने धान नाचिन्छ।
भीमबहादुर लिम्बू 84 वर्ष। हस्। सञ्चरानी लिम्बू 82 वर्ष। हस्।
किशोरी लिम्बू। उमेर त 70 टेक्यो होला।
मेरो भनौँ, मेरो नाम कुमार श्रेष्ठ, म अहिले 60 वर्ष भएँ।
हजुर, मेरो नाम हेमलाल भट्ट, बसाइ इटरी 2 र मेरो उमेर 75।
हस्, धन्यवाद।
पद्मकुमार श्रेष्ठ। उमेर अब रहेटाको कति हुन्छ?
81। हस्, धन्यवाद।
मेरो कल्पना श्रेष्ठ, म उमेर 60 वर्ष लाग्यो।
हस्, धन्यवाद।
म चन्द्र कुमार घिमिरे। म अहिले 77 थियो र 77 भागेँ। अब 62 उमेरमा हिँड्दैछु अहिले।
अलिकति मनमा चाहिँ कुरा नखेलाहरू
हस्
यस्तै हो, यस्तै राम्रो। हाँस्नुपर्छ, बोल्नुपर्छ, गाउनुपर्छ। अलिअलि गाउँथे पनि नाच्थे पनि। बुढी भयो अब त के गर्नु, समय छैन। अनि वृद्ध भत्ता खाने बेला भएको मान्छे नागरिकता बनाउनेलाई 2 वर्ष घटाइदिए, अनि त्यही भएर भेट्नु पाएको पनि छैन।
हस् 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 लक्ष्मी 76।
यस्तै हो। अब अलि दुःख दुःख छ घरमा पनि, तर मन उज्यालो भएर बोल्नुपर्छ, हाँस्नुपर्छ, हिँड्नुपर्छ, त्यही सुख हाम्रो।
हुन्छ।
आज बाख्रा कराइरहेछ घरमा।
धरान 4, मेरो नाम शान्ता राई, म अहिले 65 वर्ष।
हस्
हजुर, मेरो रत्नमाया राई हो, रामलिङ्गे, धरान 4, 71 वर्ष।
71 वर्ष। हस्, धन्यवाद।
लु पल्लोपट्टि।
हस्
खाजा खानु म पनि खाएको छुइनँ, अब दुईजना जाने अहिले खानु। हेर न बिच्किएको फेरि। फ्रुटी खाने? फ्रुटी एउटा छ फ्रुटी।
हस्, कपिध्वज लिम्बू 86। हस्, धन्यवाद।
धोएर खाने बेला।
हस् हस् धन्यवाद।
धन्यवाद। हाम्रो अहिलेसम्म हाम्रो आमा बुवाले सायद यो माइकबाट बोल्नु पाउनु भएको थिएन होला होइन। हाम्रो नगर प्रमुख हर्कराजज्यूबाट अहिले यस कार्यक्रम राख्नु भएको छ मनोरञ्जन, त्यही भएर यहाँले पनि यति वर्षसम्म एउटा माइकबाट तपाईँहरूको शब्द थर्काउनु पाउनुभयो र हामीलाई पनि धेरै खुसी लागेको छ। यो कार्यक्रमले पक्कै पनि तपाईँहरूलाई पनि मनोरञ्जन दिन्छ भनेर हामीले यो आयोजना गरेको छ। यो कार्यक्रम हाम्रो नगर प्रमुख कै नेतृत्वमा गर्नुपर्छ है भनेर उहाँकै आफ्नै कोषबाट यो कार्यक्रम सञ्चालन गरिएको छ होइन। अनि त्यसैले अब हामी यो कार्यक्रमहरू दुई चार ठाउँ गर्दै आएको छौँ। अनि यहाँलाई पक्कै पनि फेरि फेरि समय मिलेछ आगामी दिनहरूमा पनि हामी प्रयत्न गर्नेछौँ। र यो हाम्रो यहाँ हामीलाई आज चाहिँ ज्येष्ठ नागरिकको लागि खाजा भनेर दिइसक्नु भएको छ। मैले अघि एकजनाको नामकरण त गरिसकेको छु। फेरि आज पदम कुमार लिम्बू हसरा ज्यूले रु 2000 ज्येष्ठ नागरिकको लागि खाजा भनेर चाहिँ मलाई दिइसक्नु भएको छ। त्यसै गरी हाम्रो गङ्गा छिरिङ धरान 12बाट पनि उहाँले 2000 ज्येष्ठ नागरिकको लागि भनेर दिनुभएको छ। यस्तै गरी हाम्रो जम्मा हेमचन्द्र राईजीले पनि अघि नै दिनुभएको जम्मा हाम्रो पैसा 6000 भएको छ। हामीले चाहिँ यो 6000 पैसा चाहिँ यहाँलाई जानकारी छ कि छैन, हाम्रो वडा नम्बर 4मा ज्येष्ठ नागरिक दियो सेवा तथा मिलन केन्द्र भनेर हामीले गठन गरेको छौँ। नगरपालिकाबाट नै गठन गरेको छौँ। सम्पूर्ण विषय वडामा छ। विषय वडा अन्तर्गत एउटा हाम्रो वडा नम्बर 4 पनि हो। त्यसैले यो हाम्रो ज्येष्ठ नागरिक दियो तथा मिलन केन्द्रलाई नै यो खाजाको रूपमा हामी उहाँहरूलाई यहाँको पदाधिकारीहरूलाई चाहिँ हस्तान्तरण गर्छौँ भन्ने सोच राखेको छ।
कता घुमाउनु घुमाउनु क्यामेरा, क्यामेरा कता घुमाउनु?
यहाँहरूलाई कस्तो लाग्छ? यहीँबाट हजुरहरूले खर्च गर्ने, के के गर्ने, तपाईँहरूको बैठकमा छलफल गर्ने गरेर गर्न तपाईँलाई कस्तो लागेको छ त्यो कुरा चाहिँ तपाईँहरू आफैमा बिचमा छलफल गरेर निष्कर्ष निकाल्नु होला होइन। यो 6000 चाहिँ हामीले चाहिँ हाम्रो विचारमा चाहिँ हाम्रै यो एउटा समिति छ, दियो सेवा समिति, त्यसलाई नै हस्तान्तरण गर्नु कि भन्ने विचार राखेको छ। अब यहाँले छलफल गर्नु। अनि अहिले यहाँ आइराख्नु भएको छ यहाँ सम्पूर्णजनालाई हाम्रो दियो सेवा तथा मिलन केन्द्रको अध्यक्ष हाम्रो चन्द्रबहादुर आचार्यजी यही आजको अध्यक्ष ग्रहण गरिराख्नु भएको छ यस कार्यक्रमको। यसै गरी हाम्रो यही समितिको सचिव टङ्कबहादुर आले हुनुहुन्छ, उहाँ पनि यसै स्थलमा।
गर्दछु। सदस्य उहाँले चाहिँ एकदमै तपाईँहरूको ज्येष्ठ नागरिकको लागि खाजा भनेर चाहिँ दिनुभएको छ भन्दै म अहिले हाम्रो नगर प्रमुखज्यूलाई माइक हस्तान्तरण गर्दछु।
के अरे यसो गरौँ, अझै फोटो खिच्नुपर्छ। उहाँ मलाई भन्दा पनि फोटो खिच्नुपर्छ कि उहाँहरूको विशेष गरी। अनि पछाडि हामी उभिएर अनि अब यति नै होला नाच गाना होइन कि अझै नाच्ने? नाच्नुहुन्न ल है।
सम्पूर्ण आमा बुवाहरू यतापट्टि आएर फोटो खिच्नको लागि यता माथिल्लोपट्टि आइदिनु सबैजना। मम्मी तपाईँ उता फर्किनु,
चन्द्रबहादुर अनि त्यस्तै यहाँ ट्रक यहाँ चाहिँ
सबैजना यता आइदिनु हाम्रो आदरणीय आमा बुवाहरू। मम्मी तपाईँ यहाँ बसिहाल्नु त, तपाईँ बसिहाल्नु, यसलाई यता ल तपाईँहरू बस्नु, ल बस्नु तपाईँ एकछिन एकछिन।